जिल्ला समन्वय समितिले यो 2069 साल साउनको 1 गते गरिएको सम्झौता 2080 को असार मसान्तमा सकिँदै गर्दा पुनः एकपटक खुल्ला सम्झौता गर्ने भनेर एउटा सूचना जारी गरेको अवस्था छ। र यो ब्यास नगरपालिका वडा नम्बर 2 वासीले यस स्थानलाई दमौली ट्रेड सेन्टरलाई एउटा खुल्ला रूपमा, खुल्ला मैदानको रूपमा भोलि आपद विपदको समयमा एउटा खुल्ला ठाउँको आवश्यक पर्छ भन्ने आशयले यो जिल्ला समन्वयलाई एकपटक ज्ञापन पत्र पनि बुझाइसकेको थियो र सो स्थानमा एउटा चिल्ड्रेन गार्डनको रूपमा चाहिँ परिणत गरेर एउटा वृद्ध वृद्धा र बालबालिकाको लागि पनि एउटा अलिकति सहज हुने एउटा चिल्ड्रेन पार्क बनाउने भन्ने जुन निर्णय गरिएको थियो, सो निर्णय विपरीत जिल्ला समन्वयले वडावासीहरूसित कोअर्डिनेसन नगरिकन, वडासित समन्वय नगरिकन अगाडि बढेको अवस्था भएकोले किन यो अवस्था आयो त भन्ने विषयलाई जानकारी गराउनको लागि हामीले यहाँहरूलाई निमन्त्रणा गरेका हौँ। खास गरेर यो दमौली ट्रेड सेन्टर 2069 साउनको 1 गते सम्झौता भएको थियो र जिल्ला समन्वय समिति र दिपेश बस्नेत बीच एउटा व्यापारिक सम्झौता भएको थियो 5 वर्षको लागि र त्यो 5 वर्षको अवधि सकिसकेपछि अरू 3-3 वर्ष 2 कार्यकाल थप्न सक्ने र सम्झौता स्वतः खारेज भई समन्वयको मातहतमा जाने भन्ने जुन कुरा चाहिँ एउटा सम्झौतामा लेखिएको थियो, त्यो सम्झौता 3-3 वर्ष पनि उहाँहरूलाई नै थपिदिएको अवस्था थियो समन्वयले र अहिले 11 वर्ष पुगिसकेको छ। वडावासीहरूले जुन एउटा भित्रैदेखिको जुन इच्छा र चाहना राख्नु भएको छ सो स्थानलाई खाली गराउन र एउटा पार्क बनाउनको लागि, त्यसमा अलिकति चाहिँ वडावासीहरू चिन्तित भएको चाहिँ अहिले देख्न सकिन्छ। र यो समन्वय र जुन यो व्यावसायिक दिपेश बस्नेत बीच भएको जुन सम्झौता छ, त्यो सम्झौता सकिसकेपछि पनि उहाँहरूले एउटा मुद्दा प्रक्रियामा जानुभएको छ। उहाँहरूले उच्च अदालतमा मुद्दा पनि दर्ता गराउनु भएको छ र उहाँहरूले जुन 5 वर्षको अवधिमा मासिक 77,000को रूपले चाहिँ भाडा चाहिँ बुझिरहनु भएको थियो भने अहिले चाहिँ यो 5 वर्ष सकिएपछि पनि उहाँहरूलाई नै फेरि थप सम्झौता गरिदिएको अवस्था र त्यस पछाडि जिल्ला समन्वयले अहिले 2,11,000 रुपियाँ भाडा चाहिँ लिइरहेको अवस्था छ। र अब यसै सन्दर्भमा 2080-81को चाहिँ यो योजना तर्जुमा गर्ने कार्यक्रममा म 17वटा टोलहरूमा चाहिँ पुगेको थिएँ र 17वटा टोलवासीको चाहिँ योजनामा, प्रत्येक टोलको योजनामा दमौली ट्रेड सेन्टरलाई चाहिँ एउटा पार्कको रूपमा परिणत गर्नुपर्छ भनेर चाहिँ त्यो निवेदन परेर निर्णय भएर चाहिँ आएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो 37औँ नगरसभामा पनि मैले चाहिँ यो नगरसभामा दमौली ट्रेड सेन्टरको विषयलाई चाहिँ कुरा राख्दाखेरि नगर प्रमुख वैकुण्ठ नेउपाने सरले नै यो विषयलाई एकदम हामीले गहन रूपमा चाहिँ लिएका छौँ र हामी त्यसलाई जसरी पनि बनाउँछौँ भनेर जुन आश्वासन पनि दिएको अवस्थाको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो स्थानीय विकास अधिकारी थमन सिंह थापाज्यूसित पनि मैले चाहिँ पटक पटक चाहिँ समन्वय र सहकार्य गरेको थिएँ। उहाँले पनि तपाईँ अलिकति सचेत भएर चाहिँ अगाडि बढ्नुहोस्, वडावासीको एउटा नेतृत्व लिएर अगाडि बढ्नु भएको छ, अवश्य पनि हामी तपाईँहरूलाई साथ सहयोग गर्न तयार छौँ भन्ने कुरो उहाँले चाहिँ राख्नुभएको छ। त्यसै गरी र यो ब्यास नगरपालिका वडा नम्बर 2, 3, 4 मा रहेका जिल्ला समन्वयका जग्गाहरूमा यो सार्वजनिक जग्गा जो सरकारको जग्गालाई यो व्यक्ति व्यक्तिले चाहिँ भोगचलन गरेर चाहिँ यो सम्पत्ति लुटिरहेको अवस्था छ र यो समन्वयले चाहिँ अलिकति चाहिँ गौण अध्ययन गरेर यसको चाहिँ समाधान निकाल्नुको सट्टा जस्तो समन्वयका जिल्ला जग्गाहरू चाहिँ सटरहरू बनाएका छन्, व्यक्ति व्यक्तिले चाहिँ समन्वयलाई चाहिँ थोरै मात्रामा चाहिँ भुक्तानी गरेका छन् भने त्यसको चाहिँ 4 गुणा मुनाफा निकालेर चाहिँ आफ्नो खोल्तीमा चाहिँ लुटिरहेको अवस्थाको विषय पनि टोलवासीहरूले चाहिँ यहाँ हामीलाई चाहिँ जानकारी गराउनु भएको थियो र यो हामीले पनि चाहिँ छर्लङ्ग देखेको कुरा हो। यसरी नै चाहिँ अगाडि बढ्ने हो भने यो समन्वयका चाहिँ भएका खाली जग्गाहरूमा सबै टहरै टहरा मात्रै चाहिँ बनाउने जुन उद्देश्य राखिएको छ यसले चाहिँ नकारात्मक सन्देश पनि दिएको छ। एउटा नेतृत्व भएर गइसकेपछि एउटा बालेन हर्कले जसरी नै यी छताछुल्ल भएर बिग्रिएर बसेका जग्गाहरूलाई चाहिँ संरक्षण दिन चाहिँ सक्नुपर्दछ भन्ने हामी वडावासी, हामी सरकारवाला भएका कारणले पनि यो विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनप्रतिनिधिको हैसियतले आम वडावासीको मागलाई सम्बोधन गरेर हामीले काम गर्ने हो र एउटा पार्टीको चाहिँ झोले भएर होइन, एउटा चाहिँ वडावासीको जनताको चाहिँ एउटा सेवक भएर, जनताको गोठालो भएर चाहिँ हामी अगाडि बढ्नुपर्दछ भन्ने चाहिँ हामीले चाहिँ सोचेर अगाडि बढेका छौँ। र जुन ट्रेड सेन्टरको विषयमा यो दुईवासीले जुन अथक मेहनत आज 11 वर्ष पुगेको छ र उहाँहरूलाई म के भन्न चाहन्छु भने अब यो पर्सि 7 गतेलाई जिल्ला समन्वयका प्रमुख शान्तिरमण वाग्ले ज्यूले चाहिँ ज्ञापन पत्र हामी बुझाउन आउँदैछौँ भनेर भन्दाखेरि उहाँले चाहिँ तपाईँहरूलाई स्वागत छ भनेर भन्नुभएको छ। 7 गतेलाई निमन्त्रणा गर्नुभएको छ। आम वडावासीलाई 1 नम्बर वडाका, 3 नम्बर वडाका, 4 नम्बर वडाका र 5 नम्बर वडाका जनप्रतिनिधि लगायत टोलका अध्यक्षज्यूहरूलाई समेत यस अभियानमा हामीलाई साथ दिनको लागि चाहिँ म अनुरोध गर्दै मेरा आफ्ना दुई भनाइहरू।